गुरु, यो चाहिँ वृष लग्नको कुण्डली। अब वृष राशि भनेपछि स्त्री लग्न, अनि त्यसपछि चाहिँ स्त्री राशि भयो। अनि त्यसपछि अब लग्नेश गएर दोस्रो भावमा बसेका छन् बुधको राशिमा, र लग्नमा चाहिँ बुध बसेका छन् दोस्रो भाव र पञ्चम भावको स्वामी। अब त्यहाँ बुध र शुक्रको चाहिँ परिवर्तन योग भएको छ धनभाव र लग्नेशको। अनि यो चाहिँ एउटा अब राजयोग परेको छ, धनयोग भनौँ न। स्पेसल्ली मान्छेले चाहिँ अति नै धन कमाउने, धन सम्पत्तिहरू जोड्ने हुन्छ। अनि बुध अब लग्नमा बसिसकेपछि मान्छे चाहिँ बच्चा जस्तो जोसित पनि मिल्ने खालको हुन्छ। अनि मान्छे पनि छिट्टै बुढो हुँदैन, मान्छे एकदमै गोलो गोलो खालको, ठिक्क त्यस्तो धेरै टल पनि होइन, तल्लो होचो पनि होइन, मिडियम खालको भएको, गोलो अनुहार भएको राम्रो हुन्छ मान्छे। अनि त्यस्तै गरी त्यहाँको अब स्वामी दोस्रो भावमा शुक्र बसेछन् भनेपछि मान्छेको बोली वचन पनि अत्यन्तै मिठो हुन्छ, मृदुभाषी हुन्छ मान्छे। बोलीको भरमा नै अरूलाई आकर्षित गर्ने खालको, खानपिनमा त्यस्तै मिठो खोज्ने खालको हुन्छ। किन भन्दा शुक्र भनेको एउटा अब आसुरीको गुरु हुन्, त्यही भएर चाहिँ उनले अब यता गुरु बृहस्पतिले चाहिँ सात्विक भोजन गर्छन् भने यो शुक्रले चाहिँ अब जे पनि चल्छ उनलाई, तर मिठो खाने हुन्छन्। अनि त्यस्तै गरी पैसा पनि कमाउँछन्। अब शुक्र त्यहाँको कारक पनि मानिन्छ हामीले, त्यही भएर चाहिँ कालपुरुषको कुण्डलीमा त्यहाँ वृष राशि हुन्छ, शुक्र कारक नै हुन्। त्यो हिसाबले पनि मान्छेले चाहिँ धन सम्पत्ति कमाउँछ। अनि त्यस्तै गरी तेस्रो भावमा चाहिँ कर्कट राशि छ। कर्कट राशिको स्वामी चन्द्रमा चाहिँ आफूबाट ठ्याक्कै दोस्रो स्टेपमा गएर बसेका छन् चतुर्थ भावमा। यो पनि राम्रो मानिन्छ धन कमाउने हिसाबले। मान्छेको चाहिँ तेस्रो भाव भनेको चाहिँ मान्छेको एउटा त्यो इच्छा शक्ति चाहिँ सबै उसको चाहिँ घर जग्गा जोड्ने, घर सम्पत्ति धन सम्पत्तिहरू जोड्ने चाहना हुन्छ उसको चाहना भनेको चाहिँ। त्यही भएर चन्द्रमा चाहिँ आफूबाट दोस्रो भागमा गएका छन्। आफूबाट दोस्रो भनेपछि धन भाव भयो। त्यही भएर मान्छेले धन जग्गा जमिन घर सम्पत्ति त जोड्छ, तर चन्द्रमा चाहिँ पीडित छन्। त्यो कारणले गर्दाखेरि आमाको उसलाई खुसी, आमाको माया चाहिँ पाउँदैन व्यक्तिले। अब यो जातकको चाहिँ चन्द्रमा कर्तरीमा पनि छन्, एकातिर मङ्गल एकातिर केतु, क्रूर ग्रहको फन्दामा छन् चन्द्रमा। त्यसपछि अब त्यहाँ कालपुरुषको कुण्डलीमा त चन्द्रमा त्यहाँको कारक हुन्। प्लेसमेन्ट राम्रो भए पनि, भाववाइज राम्रो भए पनि त्यहाँ अब कर्तरीमा पनि छन्, प्लस अग्नि तत्त्वको राशिमा सिंह राशिमा छन्। त्यो हिसाबले पनि व्यक्तिको चाहिँ मन मानसिक समस्या चाहिँ हुन्छ। अब चन्द्रमा भनेको मनको कारक पनि हुन्, आमाको कारक। त्यो हिसाबले गर्दाखेरि चाहिँ व्यक्तिलाई मानसिक तनाव चाहिँ हुन्छ र आमाको माया पनि नपाउने हुन्छन्। त्यस्तै गरी अनि तर फेरि चौथो भावमा पाप राशि भएको हुनाले उनले चाहिँ एकदमै चौथो भाव के चाहिँ चौथो भावमा चाहिँ केन्द्रमा पाप राशिहरू बस्दाखेरि चाहिँ उनीहरूले चाहिँ फल चाहिँ राम्रो दिन्छन्। अनि त्यसपछि चतुर्थेश गएर सूर्य चाहिँ बाह्रौँ भावमा बसेका छन्। आफूबाट आफ्नो राशिबाट नौौँ स्थानमा गएर बसेका छन्। त्यो हिसाबले गर्दा उसले चाहिँ घर चाहिँ आफ्नो राम्रो हुन्छ यो व्यक्तिको चाहिँ। अनि त्यस्तै गरी पञ्चम भाव चाहिँ बुधको राशि कन्या राशि, मङ्गल आएर शत्रुगृह भएर बसेका छन्। मङ्गल चाहिँ कहाँको मङ्गल आएर बसेका छन् भन्दा सप्तमेश पनि हुन् मङ्गल र द्वादशेश पनि हुन्। त्यही भएर यो व्यक्तिलाई चाहिँ अब त्यहाँ सन्तानको मामिलामा चाहिँ मङ्गल त्यहाँ आएर बसिसकेपछि मङ्गल चाहिँ यो व्यक्तिको मारक पनि हुन्। त्यही भएर सन्तानबाट चाहिँ त्यति सुख नपाउने। अनि त्यस्तै गरी अब मङ्गल भनेको एउटा अग्नि तत्त्व हो। अनि पञ्चम भाव भनेको चाहिँ पेट हेरिन्छ हामीले। अनि त्यो कारणले गर्दा पेटमा हल्का समस्याहरू हुने, पेट पोल्ने हुन्छ। र अब त्यहाँ जटार अग्नि एउटा मङ्गल भनेको चाहिँ अग्नि तत्त्व भएको हुनाले मान्छेलाई चाहिँ खाना खाइसकेपछि पनि फेरि तत्काल भोक लागे जस्तो हुने हुन्छ। त्यही भएर चाहिँ मान्छे चाहिँ अलिकति खन्चो खालको पनि हुन्छ। उसको उमेर दिन उमेरमा अब बुढो भइसकेपछि त्यो पुरै परिवर्तन हुँदै जान्छ। अनि त्यस्तै गरी त्यहाँ मङ्गल भइसकेपछि पहिलो बच्चा चाहिँ खेर जाने अथवा सन्तान नै अलिकति मूर्ख खालको जन्मिने भन्ने पनि हुन्छ। अनि त्यस्तै गरी मङ्गलको चाहिँ दृष्टि अष्टम भावमा परेको छ। त्यसकारण अष्टम भावमा चाहिँ शुक्रको पनि सप्तम दृष्टि र मङ्गलको पनि चौथो दृष्टिले गर्दाखेरि व्यक्ति चाहिँ अलिकति अब शुक्रको सप्तम दृष्टि परिसकेपछि व्यक्तिमा चाहिँ अलिकति दैवीय ऊर्जाहरू, अब शुक्राचार्य गुरु भनेको चाहिँ उनीसँग चाहिँ एउटा स्पेसल जडीबुटीहरू हुन्छ। त्यही भएर चाहिँ व्यक्ति चाहिँ अलिकति अलि ऊ चाहिँ अलिकति हिल गर्न सक्ने क्षमता भएको, अलिकति उसँग केही न केही शक्ति चाहिँ हुन्छ। अनि त्यहाँ मङ्गलको पनि चौथो दृष्टि हुनाले कालपुरुषको कुण्डलीमा त्यहाँ अष्टम भाव हुन्छ, अष्टम राशि वृश्चिक राशि हुन्छ। अनि मङ्गलको चौथो दृष्टि भइसकेपछि मङ्गल र शुक्रको मान्छे चाहिँ अलिकति एक्स्ट्रा अलिकति दैवीय शक्ति भएको पनि हुन्छ। त्यस्तै गरी छैटौँ भावमा चाहिँ तुला राशि छ। तुला राशि को स्वामी शुक्र चाहिँ दोस्रो भावमा गएका छन् भनेपछि अब त्यो धन चाहिँ हल्का रोग, ऋण, शत्रु जति पनि छन् त्यसमा पनि थोरै खर्च हुने भन्ने चाहिँ बुझिन्छ। र त्यहाँ गुरु चाहिँ शत्रुको घरमा बक्री भएर बसेका छन्। त्यो हिसाबले गर्दाखेरि चाहिँ राम्रो छ। शत्रु हन्त पनि परेको छ, सूर्यको सप्तम दृष्टि छ, शत्रु हन्त छ, शत्रुहरू चाहिँ नाश हुन्छन्। खरानी, अब सूर्य भनेको एकदमै आग, अग्नि तत्त्व, शत्रुहरू चाहिँ एकदमै नाश हुन्छन्। तर शत्रु चाहिँ अलिकति सिम्पल हुँदैनन्, अलिकति दिमाग लगाउने, अलिकति बौद्धिक खालको शत्रुहरू हुन्छन्। अनि गुरु चाहिँ कहाँको गुरु त्यहाँ आएर बस्यो भन्दा अष्टम भावको गुरु र आय भावको गुरु चाहिँ त्यहाँ आएर बसेका छन् भनेपछि अब गुरुले त्यहाँ दुःख कष्ट भावको गुरु पनि आएका छन् र आय भावको पनि आएका छन् भनेपछि यो व्यक्तिले चाहिँ शत्रुहरूबाट पनि आय आम्दानी गर्छ भन्ने बुझिन्छ। अनि त्यस्तै गरी सप्तम भावमा चाहिँ वृश्चिक राशि छ। वृश्चिक राशिको स्वामी मङ्गल पञ्चम भावमा गएर बसेका छन्। यो हिसाबले चाहिँ व्यक्तिले लभ म्यारिज पनि गर्छ यो जातकले भन्ने बुझिन्छ। अनि त्यस्तै गरी त्यहाँ अब सप्तम भावमा चाहिँ शनिको दशौं दृष्टि छ, अनि त्यस्तै गरी केतुको पञ्चम दृष्टि छ, अनि बुधको सप्तम दृष्टि छ, अनि अरू त छैन। त्यति तिनवटा ग्रहको चाहिँ दृष्टि छ। केतुको पञ्चम दृष्टि, शनिको दशौं दृष्टि र बुधको सप्तम दृष्टि छ। अनि मङ्गल गएर छैटौँ भावमा शत्रुगिरी भएर बसेका छन् भनेपछि यो जातकको स्पाउस पार्टनर चाहिँ अब बच्चा खालको अलिकति म्याच्योर चाहिँ नभएको भन्ने बुझिन्छ। मङ्गल गएर बुधको राशिमा बसेछन् र बुधको पनि सप्तम दृष्टि भएको हुनाले, प्लस त्यहाँ अब शनि र केतु जस्तो क्रूर ग्रहको दृष्टि हुनाले चाहिँ व्यक्तिको दाम्पत्य जीवन चाहिँ सुखमय हुँदैन, केही न केही समस्या चाहिँ आउँछ भन्ने चाहिँ बुझिन्छ, प्रष्ट नै छ। त्यही भएर अब यो व्यक्तिले चाहिँ शनिको दशौं दृष्टि त्यहाँ परिसकेपछि चाहिँ आफ्नो पार्टनरलाई अथवा बिजनेसमा केही न केही उसले चाहिँ आफ्नो लगानी गर्नुपर्छ, आफ्नो केही योगदान दिनुपर्छ भन्ने चाहिँ बुझिन्छ। तर वैवाहिक जीवन चाहिँ त्यति सफल चाहिँ मानिँदैन। अनि त्यस्तै गरी अष्टम भाव चाहिँ गुरुको अब धनुराशि छन्। धनुराशिको स्वामी गुरु गएर छैटौँ भावमा बसेका छन्। अष्टमको स्वामी छैटौँमा बस्नु भनेको अब त्यो चाहिँ एउटा विपरीत राजयोग पनि भनिन्छ। त्यही भएर यो व्यक्तिको अब त्यहाँ शुक्रको दृष्टि पनि छ। एउटा सञ्जीवनी शुक्राचार्यसँग चाहिँ सञ्जीवनी बुटी पनि हुन्छ। त्यो कारणले गर्दा शुक्रको दृष्टि गुरुलाई छ। फेरि गुरु चाहिँ शुक्रको राशिमा छन्, वक्रोदय भएर बसेका छन्। त्यो हिसाबले गर्दा गुरु चाहिँ छैटौँ भावमा बसे पनि वक्री भएर बसेकोले गर्दा चाहिँ बलवान छन् शत्रुको घरमा। अनि गुरु चाहिँ आफ्नै नक्षत्रमा पनि छन्, गुरुको नक्षत्रमै छन्। अनि त्यस्तै गरी शुक्र चाहिँ राहुको नक्षत्रमा रहेछन्। अलिकति मान्छे चाहिँ थोरै कामुक पनि हुन्छ यस्तो जातकहरू चाहिँ, अलि एक्स्ट्रा म्यारिटल अफेयर पनि हुनसक्छ यस्तो व्यक्तिहरूको। अनि त्यस्तै गरी अर्को चाहिँ भाग्यभावको स्वामी शनि चाहिँ गएर त्रिकोणको मालिक, केन्द्र त्रिकोणको मालिक शनि चाहिँ केन्द्रमा बस्नु भनेको यो अति नै राम्रो मानिन्छ। अब शनि चाहिँ योग कारक नै छन्, एकदमै राम्रो प्लेसमेन्टमा छन्। त्यहाँ शनि चाहिँ आफ्नो मूल त्रिकोणमा छन्, अनि त्यसपछि त्रिकोण र केन्द्रको स्वामी पनि हुन्। त्यो हिसाबले गर्दा शनिको चाहिँ राम्रो छ अवस्था। र शनिलाई चाहिँ चन्द्रमाको दृष्टि छ। चन्द्रमा र शनिको अघि मैले चौथो भावमा शनिको दृष्टि चाहिँ भन्न बिर्सेछु। शनि र चन्द्रमा चाहिँ एकदमै परस्पर सप्तम दृष्टि छ। त्यो कारणले गर्दा चन्द्रमा र शनिको दृष्टि चन्द्रमालाई छ, त्यही भएर चन्द्रमा त झनै पीडित छन्। अनि सूर्यलाई चाहिँ शनिको दृष्टि र सरी सूर्यलाई शनिको दृष्टि अनि फेरि चन्द्रमालाई पनि शनिको दृष्टिले गर्दा र नौ भावमा चाहिँ भाग्य भावमा राहु बसेकोले हुँदाखेरि चाहिँ यो व्यक्तिको प्रबल पितृदोष पनि छ। अनि त्यहाँ राहु बसिसकेपछि भाग्य भावमा राहु बसिसकेपछि चाहिँ यो व्यक्तिले चाहिँ धार्मिक कुराहरूमा चाहिँ राहु भनेको एउटा मायावी ग्रह हो, अनि एउटा एकदमै शङ्कालु ग्रह, एकदमै उसलाई चाहिँ महत्त्वकाङ्क्षी ग्रह भनेर बुझिन्छ। राहु भनेको एउटा छाया हो। त्यो कारणले गर्दा उसले चाहिँ धर्म परिवर्तन गर्न खोज्ने, धर्ममा चाहिँ एउटै कसैले अब आफ्नो बाबा आमा होइन, आफ्नो जुन कुलमा खानदानमा त्यो चलिआएको धर्महरूलाई उसले अर्कै धर्मै पुरै परिवर्तन गर्न त नसक्ला, तर पनि व्यक्तिले केही न केही परिवर्तन चाहिँ उसले आफ्नो धर्ममा मोडिफाई गरेर अलिकति आधुनिकरण गरेर चाहिँ उसले आफ्नो धर्मलाई परिवर्तन गर्न चाहिँ सक्छ। किन भन्दा राहु चाहिँ शनिको राशिमा छन्, शनिलाई अति नै बल दिएका छन्, शनि र राहु मित्र पनि भए, त्यही भएर शनि चाहिँ एकदमै बलियो छन्, राहु त्यहाँ छन्। अनि त्यस्तै गरी गुरुको दृष्टि शनिलाई छ, पञ्चम दृष्टि। शनि भाग कर्म भावमा छन्। कर्म गरेपछि मान्छे चाहिँ अति नै कर्मयोगी हुन्छ, काम नै गर्ने, ऊ जतिसुकै जे भए पनि शनि त्यहाँ चाहिँ शुभ एकदमै राम्रो अवस्थामा छन्। त्यही भएर व्यक्ति चाहिँ एकदमै काम गर्ने, न्यायको कुरा गर्ने, उसले चाहिँ छलकपट जस्तो खालको नगर्ने, किन भन्दा शनि चाहिँ अति नै राम्रो अवस्थामा छन्। त्यही भएर उसले चाहिँ एकदम मेहनती, कर्मयोगी, न्यायकारक नै हुन्छ व्यक्ति। अनि त्यहाँ अब चन्द्रमाको दृष्टि छ, त्यो कारणले गर्दा हल्का अब चन्द्रमा भनेको एकदमै मुभ छिटो फास्ट मुभ गर्ने प्लानेट भएर हल्का कामहरूमा चाहिँ उसको अलिकति चन्द्रमाको असरले गर्दाखेरि कामहरू चेन्ज हुन पनि सक्छ। अनि त्यस्तै गरी भाग्य भाव सरी आय भावको मालिक लाभेश चाहिँ गुरु गएर छैटौँ भावमा बसेका छन्। अनि त्यहाँ चाहिँ 1 2 3 4 5 6 7 मङ्गलको दृष्टि छ सप्तम, अनि केतुको पनि 1 2 3 4 5 6 7 8 9, केतुको पनि 9 दृष्टि छ, मङ्गलको पनि सप्तम दृष्टि छ र गुरु चाहिँ आएर यता षष्ठ छैटौँ भावमा बसेका छन्। त्यो हिसाबले गर्दाखेरि चाहिँ उसको आय आम्दानीहरू चाहिँ शत्रुबाट हुन्छ भन्ने चाहिँ बुझिन्छ। अनि मङ्गलको पनि सप्तम दृष्टिले छ, त्यो कारणले गर्दाखेरि चाहिँ व्यक्तिले अचानक शत्रुहरूबाट अथवा केही यस्तो झगडाहरू केहीबाट पनि आय आम्दानी हुने, फाइदा लिने चाहिँ बुझिन्छ। अनि त्यस्तै गरी अर्को भनेको चाहिँ बाह्रौँ भावमा मेष राशि छ। मेष राशिको स्वामी मङ्गल गएर पञ्चम भावमा बसेका छन् र त्यहाँ चाहिँ सूर्य आएका छन्। चतुर्थ सूर्य चाहिँ त्यहाँ आइसकेपछि यो जातकले चाहिँ आमा र बाबाबाट चाहिँ यसले चाहिँ आफ्नो माया ममता सपोर्ट, साथ सपोर्ट चाहिँ पाउँदैन भन्ने बुझिन्छ। सूर्य उच्चको त छन् मेष राशिमा, तर बाह्रौँ भावमा भइसकेपछि चाहिँ त्यहाँ चाहिँ सूर्यको प्लेसमेन्ट त्यति राम्रो मानिँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब कालपुरुषको कुण्डलीमा त्यहाँ मीन राशि पनि पर्छ, जल तत्त्व राशि। त्यो कारणले गर्दाखेरि सूर्यको अवस्था पनि राम्रो छैन, त्यसमाथि शनिको तेस्रो दृष्टि छ। त्यही भएर यो जातकले चाहिँ बाबा आमाबाट माया प्रेम साथ सपोर्ट पाउँदैन। अनि त्यस्तै गरी यदि यो जातकको विवाह भएको छ भने चाहिँ यदि यसले तत्काल सन्तान पाएन भने पनि यो चाहिँ एकदमै राजनीतिमा जाने चाहिँ एकदम हाई हाई चान्स छ। किन भन्दा सूर्य बाह्रौँमा बसिसकेपछि मान्छे चाहिँ के अरे सरी मैले यो बच्चा चाहिँ पाउन हुँदैन, बच्चा पायो भने चाहिँ मान्छे चाहिँ छिट्टै राजनीतिमा जान्छ, त्यही भएर चाहिँ बच्चा नपाई बस्यो भने चाहिँ जाँदैन। अनि त्यसपछि बाबाबाट पनि हानि नोक्सानी छ। मैले गुरु यति नै भने, अब कति धेरै मिस्टेक गरेँ होला, मलाई त्यो माफ गरिदिनु होला, मैले यति नै भने। हस्, धन्यवाद।
ल धन्यवाद शारदाजीलाई, धेरै धेरै धन्यवाद। अब यो कुण्डलीमा हामीले प्रश्न के लेख्छौँ भने लग्न र धनभावको चाहिँ परिवर्तन योग भएको हुनाले व्यक्तिले धन प्रशस्त कमाउन सक्छ र लग्न र द्वितीय भाव बाणी पनि हो, बाणी भावसँग चाहिँ परिवर्तन भएको हुनाले उसको बाणी चाहिँ ऊ चाहिँ धेरै बोलिरहने है। बुध पनि लग्नमा छन्, बाणीको कारक ग्रह द्वितीय पनि भएर बसेको छन्। त्यो कारणले गर्दाखेरि यस्तो व्यक्तिहरू चाहिँ धेरै बोल्ने र अर्को कुरा यस्तो व्यक्तिमा चाहिँ अलिकति बचपन पारा चाहिँ देखिन्छ है। उमेर पुगे पनि यिनीहरू अलिकता बचपन हाँसो मजाक गर्ने, गफसफ गर्ने खालको चाहिँ रहन्छन्, धन पनि जोड्छन् यस्तो व्यक्तिहरूले। र त्यसपछि गएर अब हामीले यसलाई मुख्य कुराहरू चाहिँ मैले के देखिरहेको छु भने तेस्रो भावमा केतु, केतु विच्छेदको कारक हुन् है। चन्द्रमाको राशिमा छन्, चन्द्रमा र अब केतु शत्रु हुन्। शत्रुगृही भएर चाहिँ केतु बसेको कारणले गर्दाखेरि यो शारीरिक अङ्गको रूपमा चाहिँ यो कानको क्षेत्र हो है। त्यो कारणले गर्दाखेरि व्यक्तिमा श्रवण शक्तिमा चाहिँ समस्या आउन सक्छ, कानमा समस्या हुन सक्छ। र त्यसै गरी अब हामीले हेर्दाखेरि यो भाव छ जुन 11 भाव, 11 भावबाट नै हामीले कानको विचार गर्छौँ। देब्रे कान है, यो दाहिने कान है, दाहिने कान र देब्रे कान है। अब यहाँ दाहिने कानमा केतु, जसले गर्दाखेरि विच्छेद गरिदिन सक्छन् उसको श्रवण शक्ति। त्यसै गरी 11औं भाव देब्रे कान, यसको स्वामी गुरु गएर रोग ऋण भावमा गएर बसेको अवस्था छ। र यहाँ बसेर अब गुरु शत्रुगृही भएर बसे, त्यो कारणले गर्दाखेरि खास गरेर चाहिँ कानको समस्या हुन सक्ने सम्भावना देखिन्छ। त्यसै गरी अब मङ्गल त्रिकोण भावमा बसेका छन्, यिनी व्यास पनि हुन्। त्यो कारणले गर्दाखेरि यिनको सम्पत्ति चाहिँ अथवा यिनलाई हानि नोक्सानी सन्तानबाट हुनसक्छ है, सन्तानबाट यिनलाई हानि नोक्सानी हुनसक्छ। सन्तान त हुन्छन्, छोरा हुन्छन् है, तर चाहिँ यिनलाई सन्तानबाट चाहिँ हानि नोक्सानी हुनसक्छ। र वैवाहिक मामिलामा हेर्नु पर्दाखेरि सप्तम भावको स्वामी मङ्गलले सप्तम भावलाई देखेका छन्। विवाह त हुन्छ है, विवाह हुन्छ र सप्तम मङ्गल भएको कारणले अलिक कडा स्वभावकी स्त्री पर्छिन्। त्यसपछि अब स्त्री सुखमा चाहिँ केतुको दृष्टिले कमी ल्याउँछ, विच्छेद गराउन सक्छ केतुको दशा आउँदाखेरि है। केतुको दशाले चाहिँ उनको चाहिँ श्रीमतीसँग विच्छेद गराउन सक्ने सम्भावना देखिन्छ। त्यसै गरी अब हामीले उहाँको सुख भावमा र चन्द्रमा दुईटैलाई हेर्नु पर्दाखेरि सुख भावको स्वामी 12औं भावमा र चन्द्रमा त्यहाँ आफ्नै कारक भावमा सिंह राशिमा बस्नु चन्द्रमालाई राम्रो मानिँदैन। चन्द्रमा सिंह राशिमा राम्रो हुँदैन, पाप ग्रहको राशि अनि अग्नि तत्त्व राशिमा चन्द्रमा राम्रो मानिँदैन। भावगत हिसाबले चन्द्रमा ठिक छन्, तर चाहिँ राशिगत हिसाबले त्यहाँ चन्द्रमा अलिकता पीडित भए। त्यसै गरी त्यहाँ शनिको दृष्टिले पनि चन्द्रमालाई पीडित बनाइदियो। त्यो हुनाले सुखमा कमी हुन्छ है, त्यति भने जस्तो सुख हुँदैन है। धन सम्पत्ति त कमाउने, बोली वचनहरू राम्रो भएको होइन, तर चाहिँ नि धन सम्पत्ति कमाए तापनि सुखमा चाहिँ कमी हुन्छ। माताको सुख नहुने र पिताको सुख पनि नहुने, किनभने त्यहाँ चन्द्रमा कर्तरीमा पनि परे केतु र मङ्गलको, अनि त्यसपछि शनिको दृष्टि पनि पर्यो। त्यसै गरी सूर्य बाह्रौँ भावमा गए चतुर्थेश, र त्यसलाई शनिको दृष्टि पर्यो सूर्यलाई पनि। त्यो कारणले गर्दाखेरि माता पिताको सुख चाहिँ प्राप्त नहुने देखियो र घरको सुख पनि त्यति नहुने देखियो र सन्तान चाहिँ हुने, तर सन्तानबाट चाहिँ हानि नोक्सानी हुन सक्ने सम्भावना छ। त्यसै गरी उहाँको चाहिँ विवाह हुने तर वैवाहिक सुख चाहिँ अलिक कमी हुने देखिन्छ, विच्छेद हुने, मतलब आफूभन्दा अलिक छिटै मृत्यु हुन पनि सक्छ। र त्यसै गरी अब अष्टम भावको स्वामी गुरु छैटौँ भावमा भएको कारणले गर्दाखेरि यस्तो चाहिँ जातकले चाहिँ आफ्नो निजी दोष अर्थात् आफ्नै चाहिँ क्रोध र लडाइँ झगडाको कारणबाट चाहिँ जिन्दगीमा चाहिँ समस्या चाहिँ आइलाग्छ है। र त्यसै गरी भाग्य भावमा राहु छन्, भाग्यलाई चाहिँ अलिकति बिगार्छन् उनले है। हुन त त्रिकोणमा बसेको राहुले राम्रो फल दिन्छ, तर भाग्य भावमा राहु बस्दाखेरि अलिकति भाग्योदयमा बाधा पुर्याउने चाहिँ हुन्छ। र त्यसपछि भाग्यभावको स्वामी केन्द्रमा दशम भावमा गएको हुनाले यहाँ शनि राजयोग कारक छ। यस्तो व्यक्ति बेसरी कर्मयोगी हुन्छ, काम बेसरी गर्ने, एकदम न्यायप्रेमी रहन्छ, कामको मामिलामा ठिक छ है, राम्रो छ। र शनि यहाँ बसेर सूर्यलाई दृष्टि दिए, सूर्यलाई चाहिँ पीडित बनाइदिए, पिताबाट चाहिँ त लाभ हुँदैन, पिता रोगी हुन्छन् अथवा चाहिँ मृत्यु भइहाल्न सक्छ होइन। तर चाहिँ शनि त्यहाँ बसेर चाहिँ यस्तो व्यक्तिलाई चाहिँ एकदमै कर्मयोगी चाहिँ बनाउँछन् है। र त्यसपछि लाभ भावको स्वामी छैटौँ भावमा बसेको हुनाले उनले शत्रुहरूबाट पनि धन कमाउन सक्छन्, उनले चाहिँ बुद्धि पुर्याएर, र उसले जसको पक्षमा बोल्छन् जित त्यसैको हुन्छ। र त्यसपछि सूर्य उच्चको छन् तर बाह्रौँ भावमा छन्, त्यो कारणले गर्दाखेरि अलिकति शय्या सुखमा चाहिँ समस्या हुन्छ, शय्या सुखमा समस्या हुन्छ। र यस्तो व्यक्तिको जस्तो जन्डिसको समस्या, अनि त्यसै गरी अर्को चाहिँ यो भनौँ न कलेजो सम्बन्धी समस्या, रोगहरू, त्यस्तो रोगहरू चाहिँ लाग्न सक्छ। र त्यसपछि हामीले नवांश कुण्डलीमा नि हेर्दाखेरि नवांश कुण्डलीको नवमेश शुक्रको अवस्था के छ त भन्दाखेरि यहाँ आएर बसे चतुर्थ भावमा सूर्यसँग बसेका छन् धनुराशिमा, त्यो चाहिँ मध्यम भयो। त्यसपछि सप्तमेश गुरु गएर बसे केन्द्रमै, त्यो कारणले गर्दाखेरि त्यो पनि राम्रो छ। उहाँले यस उहाँको विवाह पनि समयमै हुन्छ र त्यसपछि विवाहबाट उहाँलाई राम्रो पनि हुन्छ है। पछि त्यति चाहिँ जिन्दगीभरि पुरा साथ नहुन सक्छ, तर समयमा विवाह भएर सन्तानहरू चाहिँ उत्पादन गर्ने मामिलामा चाहिँ उहाँलाई चाहिँ कुण्डलीले ग्रहहरूले सपोर्ट गरेको अवस्था छ। र अब हामीले यसलाई दृष्टिगत रूपमा हेर्दाखेरि अब गुरु अष्टमेश भएर शनिलाई दृष्टि दिए कर्म भावमा, त्यसपछि गुरुको दृष्टि सूर्यलाई बाह्रौँ भावमा र धनभावमा। अब गुरुको अवस्था शुभ छैन है, गुरु शत्रुगृह पनि छन्, अशुभ भावमा पनि छन्, त्यो हुनाले गुरुले दिएको दृष्टिले पनि त्यति धेरै राम्रो चाहिँ प्रभाव चाहिँ पारेको छैन यो कुण्डलीमा। अब मङ्गल प्रबल मारक छन्, त्यो कारणले गर्दाखेरि अब मङ्गलको दशामा केतुको अन्तर्दशा हुँदाखेरि पक्कै पनि उहाँले श्रीमती गुमाउनु पर्ने सम्भावना प्रबल छ। त्यसलाई हामीले दशा अन्तर्दशालाई हामीले फेरि आगामी कक्षामा हेरौँला, किनभने आज हामीसँग समय अलिकति कम छ। र समग्रमा यस्तो व्यक्तिको जिन्दगी चाहिँ कस्तो मध्यम खालको हुन्छ है, मध्यम खालको।
गुरु यसमा दिर्घायु हुने योग चाहिँ के यो शनिसँग गुरुको पञ्चम नवम सम्बन्धका कारणले हो?
दीर्घायु हुने योग चाहिँ के छ भने शनि राजयोग कारक छन्, एउटा त्यही काफी छ है।
अनि शुक्रको सप्तम दृष्टि छ अष्टम भावमा, त्यो पनि हो एउटा।
शुक्रको दृष्टिले पनि गरेको छ। शनि राजयोग कारक, शनि चाहिँ अब काल आयुको चाहिँ कारक ग्रह हो। अब त्यो शनि चाहिँ त्यहाँ राजयोग कारक छन्, त्यो हुनाले शनिले हरेक ग्रहले आफूसँग जे छ त्यही दिने हो नि त। अब शनिसँग चाहिँ आयु दिने चाहिँ अधिकार छ नि त। अब उनी बलियो अवस्थामा भएपछि उनले आयु दिन्छन्।